यस ठाउँमा आउनलाई स्वागत गर्दछु है म स्वच्छ मनले आउनुहुने पाहुनालाई। प्रमुख व्यक्ति विशिष्ट व्यक्तिसँगमा सहभागी सज्जनहरू, पत्रकार अनि वृद्ध वृद्ध सहजै सुरक्षाकर्मीहरू, स्वीकारै गरी निम्ता यस स्थलमा आउनुभयो। अब त गर्दैछु म कविता मार्फत यहाँ आत्मैदेखि स्वागत। बग्ने उत्तर वाहिनी सलल कृष्ण गण्डकी साथमा, एउटा ग्राम छ रुरु क्षेत्र यसमा विष्णुली काखमा। आउँछिन् गण्डकी नागबेली शरणै शालिक शिला लिएर, जान्छिन् गण्डकी नागबेली शरणै मोक्ष सदा दिएर। आउनु होइन र गण्डकी भनी यहाँ नुहाएर जान्छ जो, शङ्खै छैन अरू कुनै पनि यहाँ मोक्ष सदा हुन्छ त्यो। आउनु भो भगवान नै स्वयं यहाँ यो नै सदा गर्व हो। नराम्रो तिमी भन्दछौ किन किन यहाँ यो नै स्वयं स्वर्ग हो। नेपालकै पहिलो थियो सुरु हुँदा भजन महोत्सव यहाँ, नेपालकै पहिलो थियो सुरु हुँदा भजन महोत्सव यहाँ। यही प्रालीले सुरु गर्यो खटिएर यही रुरुरिडीमा, निरन्तरता दिएर नै अघि बढी पुग्या छ 5 वर्षमा। उपस्थित हुनुभएको छ भक्तजन लौ खुसी अनि हर्षमा। स्वागत गर्दछु है म भित्री मनले भजन यहाँ गाउनेलाई, प्रतिस्पर्धा गरी उपस्थित भई शङ्ख ध्वनि लाउनेलाई। साँच्चै नै भगवान खुसी हुनुहुनेछ सौजन्यदाताहरू, साँच्चै नै भगवान खुसी हुनुहुनेछ सौजन्यदाताहरू। सब ठाउँमा सही ढङ्गले सब कुरा प्रयोग गरौँ है बरु। शिर शिर हावा चलेर टल्किरहेको स्वच्छ छविको गगन, शिर शिर हावा चलेर टल्किरहेको स्वच्छ छविको गगन, छेउमै बग्ने कृष्ण गङ्गा कलकल श्री ऋषिकेशको भवन। रुरु धाम ऋषिकेश स्वर्ग सरी छ खै के भनौ र म त, आउनु भयो स्थानमा सबजना गर्दैछु है स्वागत। नेपालको बनारस भनेर चिनिने हाम्रो ऋषिकेश हो यो, नेपालको बनारस भनेर चिनिने हाम्रो ऋषिकेश हो यो। शालिग्राम विशाल मूर्ति भगवान साक्षात प्रकट हुनुभयो। कृष्ण गङ्गा नुहाई गर्छ जसले ऋषिकेशको दर्शन, देखिन्छन् सब भक्तजनहरू यहाँ हाँसी खुसी प्रसन्न। अन्य ठाउँ पुगे अति ओहदामा सुनिन्छ है दिनदिन, अन्य ठाउँ पुगे अति ओहदामा सुनिन्छ है दिनदिन। रुरु क्षेत्र यो पुण्यधाम ऋषिकेश सल्ली ओझेलमा किन? मार्मिकता बुझ्नु विशिष्ट जनले भन्ने मेरो चाहना, मार्मिकता बुझ्नु विशिष्ट जनले भन्ने मेरो चाहना। रुरु क्षेत्र प्रख्यात बनोस् अझ बढी यही छ शुभकामना। रुरु धार्मिक सेवा सञ्चार प्रणाली भन्ने यहाँ नाम छ, रुरु धार्मिक सेवा सञ्चार प्रणाली भन्ने यहाँ नाम छ। यो ठाउँ उच्च बनाउन भनी यहाँ गर्ने ठुलो काम छ। साह्रै खटिएर प्रचार गरेको देखिन्छ जहिले पनि, साह्रै खटिएर प्रचार गरेको देखिन्छ जहिले पनि। स्वागत स्वागत स्वागतै भनी बिदा माग्दैछु है मै पनि, स्वागत स्वागत स्वागतै भनी बिदा माग्दैछु है मै पनि।
चिदिका भजन कीर्तन मण्डली छत्रदेव 1 अर्घाखाँची, 7 नम्बरमा समाजसेवी आमा समूह सत्यवती 1 अस्लेवा, 8 नम्बरमा चण्डी कीर्तन समूह, 9 नम्बरमा शिव मन्दिर भजन कीर्तन मण्डली तानसेन नगरपालिका 12 लुङ र 10 नम्बरमा पण्डित टोल रहनु भएको जानकारी गराउँदै उहाँहरूलाई तयारी अवस्थामा रहनुका लागि अनुरोध छ। साक्षात् भगवान नै आउनुभए जसरी सिँगारिएर यहाँ भजनका लागि पहिलो।
गरिदिएर यो कार्यक्रम उद्घाटन भएको थाहा टाढा टाढासम्म दिइदिनुका लागि हार्दिक अनुरोध गर्दै पानसमा दीप प्रज्वलन हुँदै गर्दा कृपया ताली बजाएर उत्साह बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो शङ्ख पनि यही बेलामा बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। दोस्रो नम्बरको स्पर्धी राष्ट्रिय।
सबैलाई नमस्कार। आयोजक समितिलाई नमन गर्दै हाम्रो सानो प्रस्तुति सुरु गर्न गइरहेका छौँ। राधा कृष्ण भगवानको कृष्ण आउन लिन निम्तो पायौँ, धन्य भयौँ, बोलाउनु भयो। कृष्ण आउन लिन ऋषिकेश आउने बाटो मैले चिनिनँ। कृष्ण आउन लिन भाद्र महिना अष्टमी तिथि बुधबारको दिन। हे कृष्ण आउन लिन मथुरामा इच्छा गर्यौ तिमीले बाटो मैले चिनिनँ। हे कृष्ण आउन लिन मथुरामा आउने बाटो मैले चिनिनँ। हे कृष्ण आउन लिन मथुरामा आउने बाटो मैले चिनिनँ। गयौ तिमी पार्यौ झिली झिली। हे कृष्ण आउन लिन दही चोर्यौ ठेकी फोर्यौ साथीसँग मिली। हे कृष्ण आउन लिन गोकुलमा आउने बाटो मैले चिनिनँ। हे कृष्ण आउन लिन गोकुलमा आउने बाटो मैले चिनिनँ। हे कृष्ण आउन लिन गोकुलमा आउने बाटो मैले चिनिनँ। हे कृष्ण आउन लिन गोकुलमा आउने बाटो मैले चिनिनँ। कृष्णमा आउने बाटो मैले चिनिनँ। हरि हे कृष्ण आउन लिन कदमको डाली बसी मुरली बजाउने। हे कृष्ण आउन लिन 1600 गोपिनी र राधिका भुलाउने। हे आउने बाटो मैले चिनिनँ। कृष्ण आउन लिन वृन्दावनमा आउने बाटो मैले चिनिनँ। हे कृष्ण आउन लिन वृन्दावनमा आउने बाटो मैले चिनिनँ। अब मारिस कंस अब तेरो पालो। हे कृष्ण आउन लिन मथुरामा आउने बाटो मैले चिनिनँ। हे कृष्ण आउन लिन
तत्कालीन रुरु गाविसका पूर्व उपाध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी चन्द्रलाल कसोजुज्यू कार्यक्रममा आउनुभएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कालीगण्डकी गाउँपालिका उपाध्यक्ष आदरणीय व्यक्तित्व जसले यो कार्यक्रमका लागि प्रत्येक वर्ष सहयोग गरिरह एके मण्डपमा दीप प्रज्वलन गर्ने कार्यक्रम भइरहेको जानकारी गराउँदै एके मण्डपमा यति बेला दीप प्रज्वलन गर्ने कार्यक्रम भएको जानकारी सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई गराउँदै तपाईँहरू यदि त्यतातिर पनि इच्छुक हुनुहुन्छ भने कृपया सहभागीका लागि।
बर्मा मुरारी त्रिपुरन्त्रकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरो भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे शान्त निरामय, सर्वे पश्यन्तु भद्राणि मा कश्चित् दुःखभाग् भवेत्। ओम नमो भगवते वासुदेवाय गोविन्दाय नमो नमः।
हे वृक्षेश्वर दर्शन गर्न आयो हामी धाममा, रुरु क्षेत्र प्रवेश गर्यो। दिनको चर्को घाममा शङ्ख ध्वनि स्वरले, शङ्ख ध्वनि स्वरले हार्दिक नमन गर्छ। शङ्ख ध्वनि स्वरले, शङ्ख ध्वनि स्वरले हार्दिक नमन गर्छ। शङ्ख ध्वनि स्वरले, शङ्ख ध्वनि स्वर हार्दिक नमन गर्छ। शङ्ख ध्वनि स्वरले, शङ्ख ध्वनि स्वर हार्दिक नमन गर्छ। शङ्ख ध्वनि स्वरले, शङ्ख ध्वनि हो हार्दिक नमन गर्छ। शङ्ख ध्वनि स्वरले, शङ्ख ध्वनि स्वर हार्दिक नमन गर्छ। शङ्ख ध्वनि स्वरले, शङ्ख ध्वनि स्वर हार्दिक नमन गर्छ। शङ्ख ध्वनि स्वरले, शङ्ख ध्वनि स्वर हार्दिक नमन। हे शिवजीको रूप हेर, शिरमा जटा पाल्ने, चन्द्रमाको टिको लगाई खरानी घस्न थाल्ने, व्रत बसिन पार्वती, व्रत बसिन पार्वती, शिवलाई सम्झेर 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 व्रत बसिन पार्वती, व्रत बसिन, शिवलाई सम्झेर व्रत बसिन पार्वती, व्रत बसिन पार्वती। हे शिवजीको रूप हेर, नाकको माला लाउने, सती देवी सम्झी सम्झी पार्वतीलाई धाउने, व्रत बसिन पार्वती, व्रत बसिन पार्वती, शिवलाई सम्झेर, शिवलाई सम्झेर व्रत बसिन पार्वती, व्रत बसिन पार्वती, शिवलाई सम्झेर व्रत बसिन पार्वती, व्रत बसिन पार्वती, शिवलाई सम्झेर व्रत बसिन पार्वती, व्रत बसिन पार्वती। हे शिवजीको रूप हेर, भस्म लेपन गर्ने, संसारमा एउटै मात्रै पार्वती मन पर्ने, शिवजी त रमाए, शिवजी त रमा, पार्वतीलाई पाए, शिव रमाए, शिवजी त रमा, पार्वतीलाई पाए, शिवजी त रमाए, ओ पार्वतीलाई पाए, शिवजी त रमा, शिवजी त रमाए, हरि शिवजी त रमाए। हरि। हे शिवजीको रूप हेर, अनेक थरी रूप गरी नाम परिराख्ने, डमरू बजाइ नाच्दाखेरि कहिले होला थाक्ने, शिव साथै पार्वती, शिव साथै पार्वती, नाच हुन्छ कति, शिव साथै पार्वती, शिव साथै पार्वती, नाच हुन्छ कति, शिव साथै पार्वती, शिव साथै पार्वती, नाच हुन्छ कति, शिव साथै पार्वती। लाई जानेका संसार मानेका, शिवलाई मानेका संसारले मानेका, संसारले माने, शिवलाई जानेका संसारले मानेका, संसारले माने। पशुपति रिडी घाटारी रिडी घाटारी नेपाल पशुपति रिडी घाटारी रिडी घाटा हो नेपाल पाती रिडी घाटारी रिडी घाटारी नेपाल पशुपति रिडी घाटारी रिडी घाटारी नेपाल पशुपति रिडी घाटारी।
काली लोक भजन चुट्का इकाइ समितिलाई अब यस पछाडि एउटा सम्मान गर्ने कार्यक्रम रहेको छ। म सम्मान ग्रहणका लागि कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 धारादीबाट आउनु भएको छ 84 पूजाका लागि र हामीलाई नगद रु 2505 सहयोग समेत गर्नुभएको थियो। विष्णुप्रसाद सुवेदी सरलाई म सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु। विष्णु अगाडि आमन्त्रण गर्दछु। हामी सबैको आदरणीय व्यक्तित्व, खास गरी स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका उपप्रमुखज्यू अहिले भर्खर तानसेनमा आउने एउटा कार्यक्रममा सहभागी हुनुपर्ने, त्यस पछाडि फेरि अर्को एउटा मिटिङमा सहभागी हुनुपर्ने भएको भएर उहाँ यहाँबाट जाँदै हुनुहुन्छ। आदरणीय सावित्रा कोइराला दिदीलाई हामी यहाँबाट मायाको चिनो एकचोटि जोरदार तालीको साथमा उहाँलाई विदाई गरिदिनु हुनका लागि। हामी ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा छौँ। कृपया ज्येष्ठ नागरिकको सम्मानका लागि हाम्रो आयोजकले ताली दोसल्ला उडाउँदै गर्नुहुन्छ, दर्शकहरू ताली बजाउँदै गरौँ। यसै गरेर सम्मान गरिदियौँ भने पनि उहाँहरूलाई खुसी मिल्नेछ। यो तपाईँहरू बुढो
अस्माकं समस्त परिवाराणाम आयु आरोग्य ऐश्वर्य वृद्धि निमित्तकं भगवत भक्तिमय जीवन यापन कृता साक्षात् देवलोक प्राप्ति निमित्तकं यो हो। कति सरे बत्ती हुने नि? 3 सरे रे, 5 सरे होला, 7 सरे होला, निर्मितः। अब यो कपुर राख्नुहोस् नि बत्तीहरूमा, कपुर राख्नुहोस् सबै बत्तीहरूमा कपुर राख्नुहोस्, अगरबत्ती जलाउनुहोस्। कपुर मैले दिएँ त्यहाँ भाँचेर राख्नु, त्यो नि बाल्नुहोस्, अगरबत्ती पनि बाल्नुहोस्। अगरबत्ती ल गङ्गा पूजा पनि गर्नुहोस्, चन्दन चढाउनुहोस् गङ्गालाई। नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरैर्वन्दितं दिव्यरूपं किं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां।
गङ्गाजीलाई पूजा गर्नु। खै यहीँ छ भित्र।
गङ्गा गङ्गे दिवो नीयाद्योतनार्थलैरपि मोच्यते विधिवत स्वाहा। ज्योतिः स्वाहा, ज्योतिः स्वाहा। अब यताका बत्ती पनि बाल्नुहोस् है त, यताका
जति खाइ यहीँ आएको छ, तर
लग्नु भयो भनेर होइन, हामीले पनि जलाउँदा
यहाँबाट भजन गाउँदै जाने है त।
यहाँ यसो बत्ती बालेपछि गङ्गा किनारमा
ड्राइभर नहुने।
उहाँ छन् बत्तीहरू।
खै अङ्कल यता टाढो।
मान्छे पनि निकाल्नु होला।
आन्टी हट्नु त।
का असल बुहारीलाई सम्मान गर्ने कार्यक्रममा छौँ। सम्मान गरिदिनु हुनका लागि म रुरु गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व नीलकण्ठ गौतमज्यूलाई अगाडि आमन्त्रण गर्दछु। अध्यक्षज्यू र कार्यक्रमका विशिष्ट अतिथिज्यूहरूले उहाँहरूलाई सम्मान गर्नुहुनेछ। सम्मान ग्रहणका लागि गतिली बुहारी सम्मान गजबको रहेछ। रुरुधाम रिडीमा स्थापित यस रुरु धार्मिक सेवा सञ्चार प्रणालीले यस पुण्य क्षेत्रमा नेपालमै पाँचौं पटक आयोजना गरेको पाँचौं भजन महोत्सवको पुनित अवसरमा असल बुहारी सम्मान कार्यक्रममा आफ्ना घरका सासू ससुरालाई सम्मानजनक स्याहार सुसार गरेको पाइएकाले यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि तपाईँले सासू ससुराप्रति सम्मान निरन्तर रहिरहोस् भन्ने अपेक्षा राख्दछौँ। मिति 2076 मङ्सिर 15 गते। वडा अध्यक्ष रामलाल विक, गङ्गा गेवालीज्यू। अरूले चाहिँ अर्को सालसम्म पनि यसै गरी सम्मान गर, यसपालि भइहाल्यो जो नि अब हुन्छ नि, एकचोटि असल बुहारी अन्तर्गत परिहाल्यो भनेर सासू ससुराको फेरि हेला गर्न चाहिँ नथाल्यो भनेर ताली बजाइदिनुहुन्छ सबैले। फेरि असल बुहारीको सम्मान गर्दा खाली हात सम्मान नगरिदिनु छेत्रीज्यू। यस्तै रुरु गाउँपालिका वार्ड नम्बर 1 रेडी निवासी उषा गेवालीज्यू सम्मान ग्रहणका लागि म अगाडि आमन्त्रण गर्दछु। उषा गेवालीज्यू सम्मान ग्रहणका लागि रुरु क्षेत्र 1 रेडी निवासी गीता गेवालीज्यू अगाडि आमन्त्रण गर्दछु। गीता गेवालीज्यू सम्मान ग्रहणका लागि अगाडि आउनुहोला। गीता गेवाली। यस्तै सम्मान ग्रहणका लागि रुरु क्षेत्र 1 रेडी निवासी लक्ष्मी गेवालीज्यू, लक्ष्मी गेवालीज्यूलाई सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछौँ। लक्ष्मी गेवालीज्यू। यस्तै सम्मान ग्रहणका लागि रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 1 निवासी मिना विकज्यू अगाडि आमन्त्रण गर्दछौँ। मिना विकज्यू।
नाम फरक पऱ्यो क्या? नाम के भन्नु त?
तपाईँको नाम?
लक्ष्मी गेवाली यहाँ छ। ए रोज एक नम्बरबाट खुसी लाग्यो राम्रो गर्नुभएको रहेछ। आगामी दिनमा हेर्न आउँदा पनि त्यो भेटी
अब रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 3 का ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम जोड्दछौँ। सम्मान ग्रहणका लागि ज्येष्ठ नागरिक लेखनाथ पोखरेलज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। लेखनाथ पोखरेलज्यू। यस्तै सम्मान ग्रहणका लागि बाबुराम गेवालीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। सम्मान चेयर बजाइदिनु हजुर। यहाँ बजाएको ताली रिडी बजारमा सुन्यो भने पो रिडीतिर ए रमाइलो रहेछ पारी भनेर उहाँका मान्छेहरू आउनुहुन्थ्यो। यहाँ त यहीँ अलि पाक के भन्छ नि, बजाउनु हजुर बजाउनु। मैले नाम लिँदा उहाँहरू सम्मानित हुँदा चाहिँ बजाइराखौँ, ज्यानलाई पनि फाइदै गर्छ यसले। रमा गौतमज्यू कृपया सम्मान ग्रहणका लागि म अगाडि आमन्त्रण गर्दछु। चिना कुमारी गौतमज्यू सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु। खिमकला गेवालीज्यू सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु। ताली बजायो भने फाइदा छ हजुर स्वास्थ्यलाई। ज्यान डम्म मोटो भएर दुःख पाउनु भएको छ, हिँड्न नसकेर भने ज्यान पनि घट्छ। कपाल फुलेर सेतै हुन लाग्यो भने कपाल कालो हुन्छ। शरीरको रक्त सञ्चार राम्रो छैन भने ताली बजायो भने रक्त सञ्चार पनि राम्रो हुन्छ।
हाड जोर्नी नसा सम्बन्धी रोग छ, खुम्चिया छन्। यस्तै सम्मान ग्रहणका लागि रुरु क्षेत्र 1बाट असल बुहारी तुलसी छेत्रीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। तुलसी छेत्रीज्यू, उषा गेवालीज्यू कृपया रिडीबाट हुनुहुन्छ, आउनुहोला। असल बुहारी निर्वाह गर्नुहुने, गएको एक वर्षमा यो क्षेत्रको प्रचार प्रसारमा धेरै सङ्घर्ष गर्नुहुने 3जना पत्रकारहरूलाई सम्मान गर्ने कार्यक्रम राख्नेछौँ। कृपया पत्रकार साथीहरूलाई, अरू साथीहरू फेरि असल बुहारी यति रहेछ कि भन्ने लाग्ला, थुप्रै असल बुहारी हुनुहुन्छ रुरु क्षेत्रमा, तानसेनमा, यता कालीगण्डकीमा सबै असल बुहारीहरूलाई सम्मान गरेर सक्ने हो। आज असल बुहारीहरू नाम आएन भन्ने लाग्यो होला, असल बुहारीहरू त्यति धेरै आत्तिन्नन् भनेर सुस्त सुस्त गरेको।
पख।
ल एकछिन यता हेर्नुहोस् है, दुईटा मात्रै नाम लिइसकेँ मैले, तल होला नि त। ओ उहाँ छ, अहिले तिनजना हुनुहुन्छ अरे कि गाडीमा जानुहुन्थ्यो नि एकचोटि उहाँहरू। अर्को
के नाम हो? दुर्गा देवी। दुर्गा देवी यहाँ छ।
भइसक्यो, दुर्गा देवी
दुर्गा दाइ कहाँ?
गर्नुहुने विशेष सहयोगी जानकी अधिकारीज्यूलाई अगाडि आमन्त्रण गर्दछु। तानसेन नगरपालिका 14 निवासी जानकी अधिकारीज्यू। यस्तै हामीलाई विशेष सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 1 थोर्का निवासी उहाँ आदरणीय वडा सदस्य पनि हुनुहुन्छ शालिग्राम गेवालीज्यूलाई म सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु। शालिग्राम गेवालीज्यू कृपया सम्मान ग्रहणका लागि अगाडि आउनुहुन अनुरोध।
प्रदान गर्ने कार्यक्रममा छौँ हामी। अब यो बीचमा उत्कृष्ट पत्रकार सम्मान कार्यक्रम राखिएको छ। उत्कृष्ट पत्रकार सम्मान कार्यक्रममा सहभागी भए मजाले तर बजाउनु न, जाडो जाडो हुन लाग्छ, ज्यान पनि तात्छ। अब यस पछाडि अर्को जिल्लाबाट रुरु क्षेत्रको प्रचार प्रसारमा कलम चलाउने उत्कृष्ट पत्रकारको रूपमा सम्मानित हुँदै हुनुहुन्छ घनश्याम पौडेलज्यूलाई म सम्मान ग्रहणका लागि अगाडि।
त्यहाँबाट पाल्पाका गाडीवाला राम्रो सुविधा छ।
अब यस पछाडि सम्मान ग्रहणका लागि पाल्पा जिल्लाबाट कलम चलाउनुहुने आदरणीय पत्रकार नेत्र गैरीज्यूलाई मत गरिकन असाध्यै आकर्षण तरिकाले यो क्षेत्रको प्रचार प्रसारमा अहोरात्र खट्नुहुने पत्रकार हामी उहाँलाई सम्मान गर्दैछौँ। गुल्मी जिल्लाबाट उत्कृष्ट पत्रकारको रूपमा मोहनजीको क्यामेरा रुरु क्षेत्रतर्फ तेर्सिराखोस्। रुरु क्षेत्रको प्रचार प्रसारमा अझै उहाँका नजरहरू सहयोगदाता पनि हुनुहुन्छ। भेषराज तिमिल सिन्हाज्यूलाई सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु।
बजाउनु छ देखिन
यस्तै सम्मान ग्रहणका लागि बगिनासकाली गाउँपालिका अध्यक्षज्यूलाई हामी सम्मान गर्ने कार्यक्रममा छौँ। म बगिनासकाली
बोलाइसकेको छ।
यस कार्यक्रमका असाध्यै सधैँ यो कार्यक्रमलाई आयोजक जस्तै गरी काम गर्नुहुने खट्नुहुने रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष, असाध्यै फुर्तिलो वडा अध्यक्ष रुरु क्षेत्रले पाएछ आदरणीय व्यक्तित्व रामलाल विक दाईलाई म यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै आज उहाँलाई अलिक छिटोबाट देख्न पाइएन, अलिक ढिला ढिला आउनुभएको छ, तर रामलाल सर आएपछि अर्कै रमाइलो हुन्छ।
अरू एउटा सदस्यहरूको नाम के छ?
रुरु क्षेत्र गाउँपालिका आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब भजन प्रस्तुतिका लागि हार्दिक यस्तै सम्मान ग्रहणका लागि ऋणी निवासी आदरणीय समाजसेवी राजेन्द्र राणाज्यूलाई म अगाडि आमन्त्रण गर्दछु।
राजेन्द्र राणाज्यू। यस्तै सम्मान ग्रहणका लागि रुरुचारका वडा सदस्य आदरणीय व्यक्तित्व मोती प्रसाद श्रेष्ठज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। मोती प्रसाद श्रेष्ठज्यू। 4:13 गएको छ। 4:23 सम्मको समय चण्डी कीर्तन समूहलाई।
सम्मान ग्रहणका लागि म सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु। झबीलाल ढकालज्यू कृपया सम्मान ग्रहणका लागि अगाडि आउनुहोला। म सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु गणेश बुढा थोकीज्यू, तानसेन नगरपालिका 14बाट हुनुहुन्छ। यस्तै सम्मान ग्रहणका लागि तानसेन नगरपालिका 3 पाल्पाबाट सन्तोष रायमाझीज्यू, सन्तोष रायमाझीज्यूलाई म सम्मान ग्रहणका लागि रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 2 गोल्मी निवासी चिरञ्जीवी अर्यालज्यूलाई अगाडि आमन्त्रण गर्दछु।
होइन, यहाँ सिस्टम बनाएको थियो, तपाईँ आएर उहाँ भुवाले फेरि बिचमा पढ्यो कि, त्यही भएर कि सिस्टम बसिसकेको थियो कि।
ठिक छ, यता नाम तलकोमा होला कि अन्त त्यसमा फाइबरमा छ कि बजार व्यवस्थापन समिति यसमा।
ठिक दाइ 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 पढिसक्यो।
हातहरू कैरुवाए बाला लैजाऊ जसुदा।
तानसेन नगरपालिका 14 पाल्पा निवासी कृष्ण प्रसाद घिमिरेज्यू सम्मान ग्रहणका लागि म अगाडि आमन्त्रण गर्दछु। त्यस्तै सम्मान ग्रहणका लागि ग्वाली गुल्मी निवासी आदरणीय कृष्ण गेवालीज्यू, जसले यो कार्यक्रमका लागि सधैँ सहयोग गरिरहनु भएको छ, आर्थिक मात्र होइन, नैतिक मात्र होइन, भौतिक मात्र पनि होइन, जे सक्नुहुन्छ प्रत्येक पटक पटक उहाँले सहयोग गरिरहनु भएको छ। आज पनि बिहानदेखि अहिलेसम्म उहाँको खटाइ हेर्दा साँच्चीकै अरूलाई पनि जोस जाँगर पलाउने खालको खटाइ छ। म कृष्ण गेवालीज्यूलाई सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु। चाहिन्छ त्यहाँ त्यति बेला त्यही पुर्याइदिने आदरणीय वडा अध्यक्ष, रुरु गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व रामलाल विकज्यूलाई म सम्मान ग्रहणका लागि सुरु गर्न गइराखेका छौँ। अझै केही वृद्धहरूलाई सम्मानको कार्यक्रम छ, असल बुहारीहरूको सम्मान कार्यक्रम अझै पनि थुप्रै बुहारी।
योगदान सधैँ गरिरहनु भएको छ, सधैँभरि होस्। सर सधैँभरि सदा सर्वदा जय होस्।
एकछिन नभन्नु न, एकछिन सबै डिस्टर्ब भयो क्या यहाँ।
भजन सुरु गर्नु। चन्द्रकला खनालज्यूको भयो कि नै?
प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रमुख पण्डितज्यूहरू, आदरणीय भक्तजन, म मेरो व्यक्तिगत तर्फबाट सिंह बङ्गलादेश गाउँपालिकाको तर्फबाट यस लुनु क्षेत्रको गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम सम्मान कार्यक्रम, प्रतियोगिता कार्यक्रम, ज्येष्ठ नागरिक सम्मान, अशोक बुहारी सम्मान लगायतका विविध कार्यक्रमहरू गरेर लगभग कार्यक्रम समापन भइसकेको छ।
म्याडम, यो तपाईँको तयारी भयो बिहा
कला र संस्कृतिहरूलाई जगेर्ना गर्दै धार्मिक हाम्रो जुन हिन्दू धर्म, हिन्दू संस्कारलाई एउटा बचाउँदै जगेर्ना गर्दै यस पवित्र स्थललाई अगाडि बढाउनको लागि मेरो व्यक्तिगत तर्फबाट, सिंह बङ्गलादेश गाउँपालिकाको तर्फबाट कहाँ कति घाम अस्ताइसकेको छ, रात परिसकेको छ, टाढा टाढाबाट भक्तजनहरू आउनुभएको छ, जुन सम्मान गर्नुभयो, विशिष्ट अतिथिको ग्रहण गर्ने सुअवसर दिनुभयो, यसको लागि।
दुईटा दिदीबहिनीको छ कि बहिनी पनि आउनु।
ऐतिहासिक क्षेत्र यो हामी स्याङ्जा, पाल्पा र गुल्मीको सङ्गम ठाउँमा हामी यो भव्य कार्यक्रम गर्न गइरहेका छौँ। यसको संरक्षणको लागि यो कला र संस्कारलाई जोगाउनको निमित्त हामी यहाँ सम्पूर्णको जिम्मेवारी उत्तिकै जस्तो लाग्छ। आज यो तीन मुखे पुल बन्दैछ। यो पुल बनिसकेपछि पनि यसका विकासका लक्ष्यहरू, यो विकास हुनको निमित्त धेरै काम गर्नेछ। आज स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकारको बिचमा रहेर हामीले यसको विकासको निमित्त सम्पूर्णले आफ्नो ठाउँबाट हामी लाग्नेछौँ भन्ने पनि मलाई लाग्दछ। आजका यहाँ प्रमुख अतिथि यही प्रदेश नम्बर 5 का माननीय सभासद हुनुहुन्छ। यो प्रदेशबाट गर्ने यहाँको विकासको निमित्त के के गर्नुपर्छ भन्ने कुरा उहाँलाई भन्न पर्दैन। त्यस कारणले गर्दा म एउटा विश्वस्त छु कि उहाँबाट धेरै आशाहरू पनि छन्। आज यहाँ धेरै कार्यक्रम गर्दै गर्दा एउटा असल बुहारीलाई पनि यहाँ सम्मान।
राखेका छौँ। हामीले सुनेका छौँ भगवानहरूले वीणा बजाउँथे, भगवानहरूको पालाको बाजा वीणा अहिले एकतारेको रूपमा हामी माझ देख्न त पाइँदैन, कहिलेकाहीँ लोपोन्मुख बाजाको रूपमा कहीँ कतै छासो छुसो टेलिभिजनमा देख्यौँ भने वा रेडियोमा सुन्यौँ भने सुन्न पाइएला। आज यो धार्मिक कार्यक्रममा आएको बेलामा एकतारे पनि देख्न पाइने सौभाग्य हामीलाई मिलेको छ। म गुल्मी र अर्घाखाँचीको सिमाना खास गरी खरज्याङ र चिलिकाबाट आउनुभएका आदरणीय वाद्यवादक ज्यूहरूलाई एकतारे प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दै कृपया यो कहिलेकाहीँ बिरलै हेर्न पाइने बाजा यसको धुनबाट आनन्द लिनुका लागि अलि नजिक नजिक आइदिनुका लागि समस्त दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्झेर ल्याउन रामको भजन, रामको भजन सम्झेर ल्याउन रामको भजन सम्झेर ल्याउन रामको भजन। मुरलीले जान्यो हातमा छैन छुरी कटारी, कम्मरु छैन ढाल, घाउ पनि छैन खत पनि छैन धन्नको सिपालु काल। छत्तिस रोग देहमा आए लाखौँ औषधि खाए, जन्म लियो पापको डोरी कसरी संसार पाए। जगतमा मारे चोरेर ल्यायो नाकामा बाँडी खाने, पापको डोर झर मनी आखिर मर्न पर्छ। संसार छाड्यो मायाको जाल, यमले छोड्यो ठाटी, मनुष्यले छोड्यो ज्ञानका उपदेश, दैवले छोड्यो लाठी। सम्झेर ल्याउन मन रामको भजन, सम्झेर ल्याउन यो जगत सारा कर्मले गर्दाखेरि कालको अन्तर जपेर मन्त्र ढल्केर आउँछ फेरि। छोड्नु तमासे यो पचटारो बितेका परनु पर, शरीरको राजा निक्लेर जाँदा सम्झनु खै के तर। दश इन्द्रिय पञ्चभूत छन् चरण सबमा, गर्दछ भरनु सम्झेर कर्मले दर्शन गरी। भक्तिले गर्दा दैव
लागि अगाडि आउनुहोला। आदरणीय दाई ठाकुर सम्मान नवल नगरपालिका 12 नवलपरासीबाट हुनुहुन्छ। यस्तै सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछौँ किशन चन्द्र गौतमज्यू मालिका गाउँपालिकाबाट हुनुहुन्छ। सम्मान ग्रहणका लागि विमला काफ्लेज्यू छत्रकोट दिगाम गुल्मीबाट हुनुहुन्छ। सम्मान ग्रहणका लागि दिपेन विष्टज्यू तानसेन नगरपालिका 10 पाल्पाबाट हुनुहुन्छ। सम्मान ग्रहणका लागि शालिग्राम थापाज्यू रेसुङ्गा नगरपालिका 12 तमघासबाट हुनुहुन्छ। यस्तै सम्मान ग्रहणका लागि दशरथ पाण्डेज्यू तानसेन ग्रहण गर्दछौँ। ध्रुव तिमिल सिन्हाज्यू बगनासकाली गाउँपालिका 9 पाल्पाबाट सम्मान ग्रहणका लागि सीता गेवालीज्यू तानसेन सम्मान ग्रहणका लागि कोपिल गेवालीज्यू रुरु 1 रिडी गुल्मीबाट अगाडि आमन्त्रण गर्दछौँ कोपिल गेवाली। यस्तै किशन चन्द्र गौतमज्यू, यस्तै रेखा रेग्मीज्यूलाई सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछौँ। यस्तै सागर गैरीज्यू सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण छ। सम्मान ग्रहणका लागि श्री निरञ्जन लाल कक्षपतिज्यू बलिटकसारबाट सम्मान ग्रहणका लागि आमन्त्रण छ। यस्तै शोभित थापाज्यू उहाँ रिडी गुल्मीबाट सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछौँ। श्रृङ्गेश्वर टेन्ट हाउसका आदरणीय अङ्कल केशव कण्डेलज्यू, श्री कृष्ण कण्डेलज्यू गुल्मीबाट श्री कृष्ण कण्डेल हुनुहुन्छ, सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछौँ। देवेन्द्र केसीज्यू सम्मान ग्रहणका लागि देवेन्द्र केसीज्यूलाई अगाडि आमन्त्रण गर्दछौँ। सम्मान ग्रहणका लागि शालिग्राम गेवालीज्यू रुरु 1 थोर्काको वडा सदस्य पनि हुनुहुन्छ। सम्मान सापकोटा तानसेन नगरपालिका 14बाट सम्मान ग्रहणका लागि भेषराज सापकोटा तानसेन नगरपालिका 14बाटै। यस्तै सम्मान ग्रहणका लागि भेषराज सुवेदी छत्रकोट ढुङ्गाबाट। यस्तै सम्मान ग्रहणका लागि सुरेश कुमार रिद्धिकोट गाउँपालिका पाल्पाबाट सम्मान ग्रहणका लागि सुरेश गौतम, सम्मान ग्रहणका लागि विक्रम कुँवर रुरु गाउँपालिका 2 चाडुङबाट सम्मान ग्रहणका लागि
कपिल गेवाली वरिष्ठ कृषक अहिले यस वर्षको उत्कृष्ट छनौट हुनुभएको।
पत्रकार दयाराज नेउपानेज्यू बगनासकाली 7 पाल्पाबाट सम्मान ग्रहणका लागि रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 4 वडा कार्यालयको यो सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछौँ। सुगन्ध विहार सम्मान ग्रहणका लागि माधव पौडेलज्यू अगाडि आमन्त्रण गर्दछौँ। माधव पौडेलज्यू भण्डारामा काम गरिरहनु भएको छ आदरणीय व्यक्तित्वहरू सम्झिन्छौँ। एकचोटि सम्मान ग्रहणका लागि आउनुहोला। सरिता थापा, ओमनाथ सुवेदी, लेखनाथ पाण्ड्य, अर्जुन गौतम, लक्ष्मण भूषाल, ईशान भूषाल सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछौँ। टेक बहादुर थापाज्यू सम्मान ग्रहणका लागि द्रौपदा बास्तोलाज्यूलाई अगाडि आमन्त्रण छ।
सेकेन्डमा आउनुभयो भने के पर्दैन?
गिरिप्रसाद पाण्डेज्यू अगाडि आमन्त्रण गर्दछौँ। सम्मान ग्रहणका लागि सुवर्णलाल कक्षपतिज्यू सम्मान ग्रहणका लागि आमन्त्रण छ। साना किसान कृषि सहकारी संस्था लिमिटेड तानसेन पाल्पा अर्गली पाल्पा सम्मान ग्रहणका लागि आउनु ग्रहणका लागि सुरेश दादा आमन्त्रण गर्दछौँ।
आउनु न साङ्केसँग
सुदन गेवाली भटकुवा सम्मान ग्रहणका लागि आउनुहोला। यस्तै भीमलाल रोड फ्रेन्ड्स क्लबको सम्मान ग्रहणका लागि आदरणीय रामलाल सर यही हुनुहुन्छ, कृपया यो सम्मान पत्र पनि रामलाल सरले लैजानु होला।
यो कार्यक्रमको आचार्यता निभाउनु चौरासी सबै पण्डितको
यस्तै सम्मान ग्रहणका लागि विष्णुको सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछौँ।
अध्यक्षको
राजु मल्लज्यू सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछौँ। यस्तै कुमारी ब्याङ्क रिडी गुल्मी प्रबन्धकज्यूलाई अगाडि आमन्त्रण छ। लाल कुमारी पल्ली थापा काली गण्डकी गाउँपालिका 2 नसर्गा सम्मान ग्रहणका लागि आउनुहोला। लक्ष्मी बडाल रुरु गाउँपालिका 3 भरेक। यस्तै ओम नेपाल ऋषिकेश मन्दिर सम्मान ग्रहणका लागि आउनुहोला। आमन्त्रण गर्दछौँ। पत्रकार भगवान भण्डारी दाई आउनुभएको छैन। सम्मान ग्रहणका लागि रविलाल पन्थज्यू रिडी गुल्मी, रविलाल पन्थ गौरव दुग्ध डेरी उद्योग सायद द्रोणाचार्य गेवालीज्यू सम्मान ग्रहणका लागि आउनुहोला। ऋषिकेश मन्दिर व्यवस्थापन समिति अध्यक्षज्यू कृपया अगाडि आउनु अनुरोध छ। समाजसेवी चिरञ्जीवी पोखरेलज्यू रिद्धिकोट 1 पाल्पा।
व्यक्तिगत
राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल अध्यक्षज्यू कृपया गइसक्नुभयो। शेषकान्त रेग्मीज्यू तानसेन नगरपालिका 14 पाल्पा। सम्मान ग्रहणका लागि समीक्षा राणाज्यू तानसेन नगरपालिका 14 पाल्पा सम्मान ग्रहणका लागि आमन्त्रण छ। सम्मान ग्रहणका लागि केशव नेउपानेज्यू कालीगण्डकी गाउँपालिका 1 स्याङ्जा। भीष्म गेवालीज्यू सम्मान ग्रहणका लागि आमन्त्रण छ। प्रहरी चौकी अर्गली पाल्पा अर्गली चौकीका प्रमुखज्यूलाई अगाडि आमन्त्रण गर्दछौँ। सौगात पाण्डे तानसेन नगरपालिका 14 पाल्पा। रुरु क्षेत्र गाउँपालिका 2 पार्वती पाण्डेज्यू तानसेन नगरपालिका 14 पाल्पा। यस्तै रुरु एफएम श्रृङ्गा गुल्मी युगराज सर आउनुभएको। सल्यान रित्तिकोट गाउँपालिका 1 ख्या पाल्पा। साना किसान कृषि सहकारी संस्था लिमिटेड तानसेन 14 पाल्पा। सत्यवती गाउँपालिका वडा नम्बर 1 वडा कार्यालय अस्लेवा गुल्मी। टिका खान्चाज्यू तानसेन नगरपालिका 14 तानसेन। उद्योग वाणिज्य सङ्घ शाखा कार्यालय रिडी गुल्मी अध्यक्ष सुवर्णलाल कक्षपतिज्यू यही हुनुहुन्छ। कृपया अगाडि आउनुहोला। सुवर्णलाल सर हुनुहुन्न भने प्रतिनिधिज्यू अगाडि आइदिनु हुन अनुरोध छ। आमन्त्रण गर्दछौँ। धनबहादुर विकज्यू रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 6 वडा कार्यालय रिमुवा गुल्मी रिमुवा हिजो मात्रै निर्वाचन सम्पन्न भएर आज त्यहाँ वडा अध्यक्ष निर्वाचित हुनुभएको छ। राति यो कार्यक्रमबाट उहाँलाई पनि बधाई। सम्मान ग्रहणका लागि लक्ष्मण कार्की, तानसेन नगरपालिका पाल्पा, लक्ष्मण कार्की। सम्मान ग्रहणका लागि सृष्टि भण्डारी, सत्यवती गाउँपालिका गुल्मी। सम्मान ग्रहणका लागि दामोदर गेवाली, बलेटसार। सम्मान ग्रहणका लागि रक्षा पाण्डे रिडी, रक्षा पाण्डे रिडी। सम्मान ग्रहणका लागि पुष्पा नेउपाने, तानसेन नगरपालिका 14। सम्मान ग्रहणका लागि आशिष जोशी, तानसेन नगरपालिका 14। देवेन्द्र राणा, तानसेन नगरपालिका 14। कृपया सम्मान ग्रहणका लागि देवेन्द्र सरलाई अगाडि आमन्त्रण गर्दछौँ। देवेन्द्र राणा। अब सम्मानका कार्यक्रमहरू रसम भने एकछिन पछाडि गरौँ, थुप्रै छन् हामीसँग। अहिलेका लागि भने यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि हामी सबैका अभिभावक जसले काम गर्नुभएको देख्दा हामी सबैलाई ऊर्जा मिल्छ, हामी सबैका आदरणीय नेता, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 5 का माननीय सांसद आदरणीय व्यक्तित्व कमलराज श्रेष्ठज्यूलाई म यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै अब रिजल्ट सुन्ने बेला भएको छ। नजिक नजिक आइदिनु हुनका लागि सम्पूर्ण दर्शक महानुभावहरू, भक्तजनहरूलाई रिजल्ट सुन्नका लागि नजिक नजिक आउनु अनुरोध गर्दै यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
ओ दाइ, ओ दाइ, ओ दाइ, ओ दाइ, ओ दाइ,
यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि, अतिथिगण र यो कार्यक्रम
अलिक अगाडि बस्दिनु, अलिक अगाडि। भयो भयो भयो, बस्नु बस्नु।
संस्कृतिका धनी छौँ, तर अहिले हाम्रा परम्परागत हाम्रा धार्मिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू अब लोप हुँदै गइरहेका छन्। यसलाई संरक्षण गर्नु, सम्वर्धन गर्नु आवश्यक छ। यो कार्यक्रमले असाध्यै राम्रा कामहरूको थालना गरेको छ। अब हामीले केही समय अघिसम्म हरेक घर घरमा पूजा गरेको, बिहानै घण्ट बजाएको, शङ्ख फुकेको र त्यो शङ्खको ध्वनि हाम्रो समाजमा घरका बुढाबुढीहरू अब क्रमशः अपहेलित हुने अवस्था आइराखेको छ, असहाय हुने अवस्था आइसकेको छ। यो कार्यक्रमले धार्मिक महत्त्व मात्रै होइन, यस्ता व्यवहारिक कुराहरू पनि, सांस्कृतिक महत्त्वका कुरा मात्रै नभएर यस्ता व्यवहारिक कुरामा पनि अत्यन्तै प्रशंसनीय काम गरेको छ। हामी अहिले अरू कार्यक्रमको कारणले यहाँ आउन ढिला भयो। हामीले दुईटा कार्यक्रम सम्पन्न गरेर आइपुग्दाखेरि अलि पछि आयौँ र यो शङ्ख बजाउने प्रतियोगिता हामीले सुन्न पाएनौँ। त्यसबाट हामीले लाभ लिनबाट हामी वञ्चित भयौँ। यो कार्यक्रमले शङ्ख बजाउने जुन प्राचीन कालदेखिको यो परम्परागत आइराखेको थियो, यसलाई संरक्षण गर्न पर्छ है भन्ने कुराको सन्देश दिएको छ। त्यस्तै गरी घरमा भएका वृद्ध वृद्धाहरूको लागि स्याहार सुसार गर्ने असल बुहारीहरूलाई सम्मान गर्ने कार्यक्रम राखेर अत्यन्त सराहनीय काम गरेको छ। बुहारीलाई नै किन सम्मान गर्ने कार्यक्रम राखियो? यसको कारण छ। घरका सासू ससुरा, घरका बुढाबुढीहरू जुन अशक्त हुँदै गइरहन्छन्, घरका छोरीहरू त पाहुना हुन्, अर्काको घरमा जाने, अर्काको बुहारी हुने। घरमा भएका छोराहरूले बाबुआमाको कति सुसार गर्छु भने पनि सुसार गर्न सक्दैनन्, किनभने अरू अरू काममा बाहिर काममा जाँदाखेरि स्याहार सुसार गर्छु भने पनि व्यावहारिक रूपमा गर्न सक्दैन। तर बुहारी सधैँ साँझ बिहान घरमै हुने भएको हुनाले तातो खानेकुरा, न्यानो लुगा, स्याहार सुसार, बिस्तारा कपडा धोइदिने कुरा, यी सबै बुहारीको भरमा रहन्छ। त्यस कारण बुहारी असल भइन् भने त्यो घर स्वर्ग हुन्छ। बुढाबुढीले सुसार पाउँछन्, आशीर्वाद दिन्छन्। बुहारी कर्कसा भयो भने, बुहारी खराब भयो भने त्यो घर नर्क हुन्छ। त यहाँ असल बुहारीलाई सम्मान गर्ने जुन कार्यक्रम राखिएको छ, त्यसले सबै बुहारीहरू असल होउन्, सबै बुहारीले सब बुढाबुढीको स्याहार सुसार सम्मान गरून् भन्ने सन्देश दिनको लागि यो कार्यक्रम राखिएको छ। यहाँ जो जतिले सम्मान
सम्मान ग्रहणका लागि आमन्त्रण छ। सम्मान ग्रहणका लागि सुन्दर गेवाली कुसेनी सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछु। सम्मान ग्रहणका लागि बसन्त श्रेष्ठज्यू रुरु 4 बले 4 कृपया सम्मान ग्रहणका लागि आउनुहोला। सम्मान ग्रहणका लागि दीपक बस्याल बगनासकाली नौ दिनु अनुरोध छ। अर्को एकजना असाध्यै वरिष्ठ समाजसेवी हुनुहुन्छ। ती वरिष्ठ समाजसेवीलाई यहाँका जनताहरूले वडा अध्यक्ष बनाइदिनु भएको छ। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व सहयोगी रामलाल विकज्यूले अर्को पटक हुने यो कार्यक्रमका लागि 50 लाख बत्ती तेल सहित प्रदान गर्ने घोषणा गर्नुभयो। हरियोली पाल्पा सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछौँ। मीरा मरासिनीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। अब कृपया ताली बजाएर उहाँलाई सम्मान गरिदिनुका लागि अनुरोध छ।
आमा आइसिनु अब आउँछु कि नआउनु?
सम्मान गर्दैछौँ। यो सम्मान केवल विदाई होइन सर, यो अर्को पटकका लागि आमन्त्रण पनि हो, अर्को पटकका लागि निम्ता पनि हो। कुनै कथम कदाचित चुडामणि तिमिल्सिना प्रदेश सरकारसम्म पुग्न सकेनछन् वा त्यति बेला निम्ता पुगेनछ सरलाई वा चिठी आएनछ भने पनि पक्कै त्यहाँबाट चिठी आएको छ मलाई भनेर सम्झेर यसैलाई निम्ता मानेर आइदिनुका लागि पनि अनुरोध गर्दछु।
होइन
लगाइदिएको लाउनुपर्छ
होइन होइन
त्यो लिनुपर्छ।
पूर्णमा म फेरि पनि धार्मिक तथा साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु र विशेष गरेर मलाई यस कार्यक्रमसम्म सम्झिने हुने आदरणीय गुरु जसले मेरा भजनहरू सुनेर अनि मलाई युट्युब फेसबुकबाट हाम्रो परिचय भएको थियो चुडामणि सरसँग। यहाँहरूले हेर्नुभएको छ कि छैन मेरा भजनहरू? करिब करिब एक दर्जन भजनहरू मेरा युट्युबमा छन्। तपाईँहरूले लोकेन्द्र सापकोटा सर्च गर्नुभयो भने मेरा भजनहरू हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। अत्यन्तै मन पराइदिनु भएको छ। धेरै ठाउँमा मेरा भजनहरू सुन्नुभएको छ, सबैजनाले माया गरिदिनु भएको छ। यति बेला मेरो भजन वैकुण्ठमा सरेर भन्ने जुन भजन रहेको छ, यो भजन चाहिँ अहिले नेपाल सङ्गीत उद्योग सङ्घद्वारा आयोजित जुन nomination Amin national music award जुन रहेको छ यसमा मेरो टप 5मा पर्न सफल भएको छ र यो टप 5मा पर्न सफल भएको छ र अहिले भोटिङ पनि चलिरहेको छ। यहाँहरूले मलाई भोटिङ पनि गरिदिन सक्नुहुनेछ। मेरो भोटिङ कोड रहेको छ 23D, मोबाइलको म्यासेज बक्समा गएर 23D type गरेर 38,000मा यहाँहरूले सेन्ड पनि गर्न सक्नुहुनेछ। जुन अब छिट्टै नै अवार्ड वितरण हुँदैछ। मेरो योभन्दा पहिला पनि गौरी शङ्कर बम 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 भन्ने भजन मेरो नोमिनेसनमा परेको थियो, जुन अवार्ड चाहिँ सिङ्गापुरमा वितरण भएको थियो। यस्तै मेरा विभिन्न भजन टोलीहरूसँग, भजन समूहहरूसँग कोर्डिनेसनमा मेरा भजनहरू पनि उहाँहरूसँग सहकार्यमा मैले भजनहरू गरेको छु। यहाँहरू कोही इच्छुक हुनुहुन्छ भने म त्यो कार्यक्रमका लागि पनि म सहयोग गर्नेछु। भन्न चाहन्छु यति बेला मैले छोटो प्रस्तुति गर्न चाहन्छु। मेरो वैकुण्ठमा सरर नामको भजन यहाँ गाउनेछु, सबैजना नाचिदिनु होला। त्यसपछि मैले निर्णय सुनाउनेछु। हजुरहरूलाई हतार त भइरहेको छ, तैपनि एकैछिन है त। सबैजना नाचिदिनु होला है। वैकुण्ठमा को को जाने हो? हरिबोल! 84 लाख उत्तम मानव चोला, 84 लाख चोला मध्ये उत्तम मानव चोला, बाँच्नेलाई राम्रो गर हरे राम बोल, कोही पनि त तरेनन् बिना तिम्रो भजन, कोही पनि त तरेनन् बिना तिम्रो भजन, कोही पनि त तरेनन् बिना तिम्रो भजन, कोही पनि त तरेनन् मेरो भगवान, बिना तिम्रो भजन कोही पनि त तरेनन् बिना तिम्रो भजन कोही पनि त तरेनन् हरे। सबैजना ताली बजाउनु है त। मेरो यो 10औं भजन रहेको थियो जुन तरेली सङ्गीत कुञ्जबाट बजारमा रहेको छ। मानवको चोला पाउँदा तत्त्व ज्ञान जान, मानवको चोला पाउँदा। हरिबोल! ल सबैजना ताली। यहाँहरूलाई जानकारी गराउँ, केही समय अगाडि हरेको यो संसारभरिको देखे जति हरेको यो संसारभरिको देखे जति हरेको यो संसारभरिको यो संसारभरिको हरे। यो छोटो प्रस्तुतिसँगै अब भने शङ्ख बजाउने जुन सहभागीहरू हुनुहुन्थ्यो, सबैभन्दा पहिला उहाँहरू सबैलाई अगाडि आउन हामीले यहाँ अनुरोध गर्दछौँ। शङ्ख बजाउने प्रतियोगितामा सहभागीहरू हुनुहुन्थ्यो ध्रुव नेपाल, यहाँहरूलाई सहभागिताको लागि सम्मान गर्नका निमित्त उहाँको जोस अत्यन्तै राम्रो रहेको छ। आगामी प्रतियोगितामा उहाँ प्रथम पनि हुनुहुनेछ। उहाँलाई सबैले सम्मान गरिदिनु होला, ताली बजाइदिनु होला। त्यस्तै गरेर सान्त्वना पुरस्कार पाउने अर्को प्राप्त गर्नुभएको छ जितबहादुर अधिकारी, उहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छौँ।
त्यस्तै गरेर शङ्ख बजाउने प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। उहाँले थोरै समय कम बजाएको कारण उहाँ अलि पछाडि पर्नुभयो। गोपाल पन्थी आजको शङ्ख बजाउने प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्नुभएको छ। उहाँले धेरै राम्रो शङ्ख बजाउनु भएको थियो, तर थोरै बजाउनु भयो है त। आजको यस शङ्ख बजाउने प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको छ गोपाल भण्डारी।
जितबहादुर के हो?
गोपाल भण्डारी
जितबहादुर के छ?
तेस्रो को
तृतीय स्थान।
तृतीय है जितबहादुर। गोपाल भण्डारी, जसले 1 मिनट 12 सेकेन्डसम्म लगातार रूपमा राम्रो दोहोरो बजाउनु भएको थियो। त्यसै कारणले सबैभन्दा बढी समय सास नरोकिकन बजाउनु भएको कारणले आजको यस शङ्ख बजाउने प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको छ गोपाल भण्डारी। उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। गोपाल भण्डारी।
आचार्यज्यूको छोरा, आचार्यज्यू कालीको कुण्डज्यूको छोरा हो चाहिँ। प्रथम स्थान को अरे?
त्यही छ कि त्यही त पुरा एउटा रह्यो कि राम्रै जो राम्रै रह्यो।
अङ्कल उभिरहनु चाहिँ केही हुन्न त।
त्यस्तै गरेर सहभागी सबैलाई सम्मान गरिदिनु होला।
प्रमाणपत्र प्रिन्ट यहाँ बनेका छन्, म उपलब्ध गराउँछौँ भोलि है, भोलि पठाउँछौँ।
अब भने हामी भजन प्रतियोगिताको निर्णयतर्फ अगाडि बढ्न प्रस्तुत गर्नेछौँ। हाम्रो सहभागीहरू हुनुहुन्थ्यो, 10वटा टिम हुनुहुन्थ्यो। उहाँहरू सबैलाई अगाडि बोलाउन चाहन्छु। रुरु सत्यवती भजन मण्डली जो हुनुहुन्थ्यो उहाँहरू अत्यन्तै राम्रो ऐतिहासिक भजन गाउनुभएको थियो, तर उहाँहरूले पोसाक चाहिँ लाउनु भएको थिएन, यो कुरालाई ख्याल गर्नुहोला। त्यस्तै गरेर दोस्रो नम्बरमा हुनुहुन्थ्यो राष्ट्रिय लोक भजन चोड्का समिति पाल्पा, उहाँहरूको चुड्का भजन रहेको थियो हे कृष्ण भन्ने अत्यन्तै उत्कृष्ट भजन झाँकीसहित यहाँहरूले प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरेर तेस्रो नम्बरमा हुनुहुन्थ्यो बगनासकाली लोक भजन
प्रथम स्थान तृतीय स्थान भन्नुहोस्।
समूह हुनुहुन्थ्यो,
हजुर,
होइन, ठिकै छ।
उहाँहरूको पनि पोसाक थिएन। त्यस्तै गरेर अत्यन्तै राम्रो गाउनुभएको थियो, तर बीचबीचमा अड्किनु भएको थियो। त्यस्तै गरेर चौथो नम्बरमा हुनुहुन्थ्यो आरती भजन कीर्तन समूह, उहाँहरूले अत्यन्तै मिठो प्रस्तुति दिनुभएको थियो र कृष्ण राधिकाको जुन कथाहरू यहाँहरूले समावेश गर्नुभएको थियो उहाँहरूको विशेष गरेर स्वर चाहिँ उत्कृष्ट रहेको थियो, तलमाथि थिएन, एकदमै राम्रोसँग मिलेको थियो। त्यस्तै गरेर कालीगण्डकी शिव भजन मण्डल समूह जो हुनुहुन्थ्यो उहाँहरू अत्यन्तै पुरानो भाका गाउनुभएको थियो। त्यस्तै गरेर छैटौँ नम्बरमा हुनुहुन्थ्यो छिदिका भजन मण्डली अर्घाखाँची।
सहभागी पुरस्कार छ।
पहिला सहभागी सबैजनालाई अगाडि आउन अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय लोक भजन चोड्का, आरती भजन कीर्तन समूह, शिव मन्दिर भजन कीर्तन समूह, बगनासकाली लोक भजन, रुरु सत्यवती भजन समूह, शिव कालीगण्डकी शिव मन्दिर, छिदिका भजन मण्डली, चण्डी कीर्तन आमा समूह, पण्डित टोल भजन समूह, समाजसेवी आमा समूह सबैलाई अगाडि आउन अनुरोध गर्न चाहन्छौँ र सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
शान्त
सान्त्वना पुरस्कार पाउनुहुने भजन मण्डलीको म यहाँ नाम उद्घोष गर्न गइरहेको छु।
सबैजना बोलाउनुहोस्,
सान्त्वना पुरस्कार प्राप्त गर्ने आजको भजन प्रतियोगी हुनुहुन्छ बगनासकाली लोक भजन समूह, जसले हामीले 300 पूर्णाङ्कमा आजको निर्णय गरेका थियौँ, जसमध्ये 208 अङ्क प्राप्त गरेर सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छौँ।
सम्मान लिन एकजना बोलाउनुहोस्। बङ्गलादेशकाली सम्मान लिन
सम्मानको लागि बगनासकाली लोक भजन समूह अगाडि आइदिनु होला। लुङ, जसले 300 पूर्णाङ्क मध्येमा 219 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छौँ।
प्रमाणपत्र हामीले उपलब्ध गराउँछौँ है, प्रमाणपत्र सम्पर्कमा रहनु ल।
तृतीय हो यो। त्यस्तै गरेर आजको यस भजन प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ राष्ट्रिय लोक भजन चुड्का समूह, जसले आजको यस 300 पूर्णाङ्क मध्येमा 223 अङ्क प्राप्त गरेर द्वितीय स्थान प्राप्त गर्नुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो झाँकीसहित यहाँहरूले प्रस्तुत गर्नुभएको थियो। यहाँहरूलाई धेरै धेरै धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छौँ। पुरस्कारको लागि अगाडि आइदिनु होला।
यसको पुरस्कार सौजन्य रुरु मिष्टान्न गरेको थियो, तृतीय पुरस्कार होइन भन्दिनँ न।
सम्मानको लागि सबैजना अगाडि आइदिनु होला। त्यस्तै गरेर आजको यस रोरो धार्मिक सेवा सञ्चार प्रणालीद्वारा आयोजित पाँचौं छ आरती भजन कीर्तन समूह, जसले 300 पूर्णाङ्क मध्येमा
हामीले कुर्ची ठटाउने हो आज। के को हो?
224 अङ्क
मैले
यस्तो त यो हुनै सक्दैन,
प्राप्त गरेर प्रथम स्थान हासिल गर्नुभएको छ। जम्मा एक अङ्कको मात्रै फरक परेको छ।
यो त हुनै सक्दैन। पुरा दर्शकले पनि देख्नु भएको छ यस्तो भन्नु हुँदैन, हुँदैन, ठिक छ।
ल यस्तो पनि गर्न सक्नुहुन्छ? एउटा महिलाले यहाँ हात कान फुकी भनेर त्यसो गर्ने हो? हाम्रै उसमा अनि उ गरेको निल को हुनुहुन्छ ल भन्नु त यहाँ खै को हो चिनाउनुहोस् त।
निर्णायक मण्डलको जिम्मेवारी, निर्णायक मण्डल 3 जना उहाँहरू,
नबोल भन्ने होइन।
निर्णायक मण्डलको निर्णय हेर्नु होला।
उसमा के अरे बरङ बिहा गद्दारी गरे चाहिँ अनि यहाँ पनि गद्दारी गर्न आउने हो त महिला, हामीसित सँगै गर्ने भनेको चुप लाग्नु बोल्ने होइन अनि
निर्णायक मण्डलको निर्णय कुरो
भनेरै जानुभएको छ आरती समूहले।
भजन कीर्तन गरे नरिसाउनु।
हजुर होइन, रिसाउनु पर्ने तर यो अलिकति भयो।
कार्यक्रम भयो,
यो निर्णयसँगै म भने यहाँबाट बिदा हुन चाहन्छु। हस्त सहभागी सबैलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद लोकेन्द्र सर यो निर्णयका लागि। अब पनि हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। सुरुमा पनि भनेको थिएँ, एज अ अडियन्स वा दर्शकको नजर एउटा खालको हुन्छ भने निर्णायकर्ताको नजर अर्कै अर्कै हुन्छ, किनभने उहाँहरूले कहाँनिर खोट छ भन्ने कुरा पनि पहिलाउनुहुन्छ, त्यसले तलमाथि पऱ्यो होला, यसलाई सहज रूपमा लिइदिनुका लागि अनुरोध गर्दछु।
प्रथम पुरस्कार बनाउनु न।
प्रथम पुरस्कार जित्नुहुने आरती भजन कीर्तन समूहलाई अगाडि आमन्त्रण गर्दछौँ। आरती भजन कीर्तन समूह सायद जानुभयो होला जस्तो लाग्छ, उहाँहरू जानुभएको छ भने पनि ठिक छ, फेरि पुर्याउँला उहाँहरूलाई पुरस्कार। अहिलेका लागि म सम्मान ग्रहणका लागि निर्णायक संयोजक लोकेन्द्र सापकोटाज्यू, आरती समूह आएको छ, बधाई छ तपाईँहरूलाई। अर्को वर्ष पनि आएर नाचेर गाएर फेरि प्रथम पुरस्कार लैजान सफल हुनुहोस्, यही शुभकामना व्यक्त गर्दछौँ। तपाईँको सबै समूहलाई धेरै धेरै धन्यवाद। लोकेन्द्र सापकोटा सर सँगसँगै निर्णायक संयोजकज्यूहरू, निर्णायकज्यूहरूलाई म अगाडि आमन्त्रण गर्दछु। तीनजना निर्णायकज्यू
एकछिन बस।
सहभागी पुरस्कारका लागि अगाडि आमन्त्रण गर्दछु। कृपया निर्णायक तिनैजना निर्णायकज्यूहरू अगाडि सम्मानका लागि जानुहोला। रुलु सत्यवती भजन समूह सहभागी पुरस्कारका लागि आमन्त्रण गर्दछौँ। यस्तै कालीगण्डकी शिव मन्दिर सहभागी पुरस्कारका लागि आमन्त्रण गर्दछौँ। चिदिका भजन मण्डली जो अर्घाखाँचीबाट आउनु भएको छ, सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछौँ। चण्डीकीर्तन आमा समूह सम्मान ग्रहणका लागि।
गन्ती बङ्ग पढाइदिनु
सहभागी पुरस्कार
सबै सहभागी
सबै पुरस्कार, सबै पुरस्कार उहाँहरूको भयो,
सहभागी पुरस्कार हो।
चण्डीकीर्तन सहभागी हो।
सहभागी पुरस्कार लिएर जानुहोला कृपया।
कुन मण्डल तपाईँको गयो?
सहभागी पुरस्कार संस्थागत रूपमा दिएको पुरस्कार हो। चिदिकाबाट हुनुहुन्छ बुवा।
यहाँहरूको कहाँको?
अहिले दिनु होला कि त्यो
अब कमल अङ्कलसिंहबाट यो सम्मान पाएर फोटो खिच्न रहर छ क्या मलाई।
पाउनु
अब यो कटुवाले काम गरे भनेर मलाई नि सम्मान पत्र बनाउँदो रहेछ, मलाई सम्मान गरिदिनु अनुरोध छ।
सहभागी चिदिकाको समूहलाई
चिदिका सहभागी पुरस्कार लिनुको लागि अनुरोध छ।
आधा खादा।
ल म आएँ अङ्कल।
ओहो प्रभु,
मैले कसले बजार
Thank you thank you thank you thank you.
जो विशिष्ट अतिथिगणहरू, मञ्चमा विराजमान रहनुभएका सम्पूर्ण अतिथिगणहरू, हामी यो मङ्सिर 15 गते आयोजना गरिएको यो भजन महोत्सव विधिवत रूपमा अहिले करिब करिब अन्तिम समारोहमा आइरहेका छौँ। यो कार्यक्रम भव्य र सभ्य रूपले सम्पन्न गर्न आर्थिक, बौद्धिक तथा जिन्सी सामग्री सहयोग गरेर हामीलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आगामी दिनमा यहाँहरूको सहयोग, सद्भाव, माया, ममता रहेको खण्डमा पक्कै पनि यो कार्यक्रम सम्पन्न हुनेछ भन्ने आशा र अपेक्षा राख्दै यो कार्यक्रम सम्पन्न हुन पूर्व हाम्रा सूर्योदय टेलिभिजनका पत्रकार साथीलाई पनि सम्मान ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो कार्यक्रम अब समापन भएको घोषणा गर्दछु र हामीलाई सम्पूर्ण सहयोग गर्ने महानुभावप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो पाँचौँ भजन महोत्सव समारोह तथा विविध कार्यक्रम समारोह यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
भाइ लिएर हिँड्नु त प्लिज।
आदरणीय सूर्योदय टेलिभिजनबाट पाल्नुहुने दाई कृपया सम्मान ग्रहणका लागि अगाडि आउनुहोला। हाम्रो साउन्ड सिस्टमको दाई प्लिज सम्मान ग्रहणका लागि आउनुहोला। कहिलेकाहीँ छुटफुटमा अगाडि पछाडि।
यो सम्मान गर्ने
भाइलाई लिएर जाने भयो सँगै।
रुनी गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष। यो माइक।